समितिका अध्यक्ष अनि मेरा एकदमै घनिष्ठ साथी आदरणीय श्री किरण विक्रम थापाज्यू, विद्यालयका प्रधानाध्यापक आदरणीय श्री विष्णुप्रसाद भट्टज्यू, सबै मेरा मान्यवर साथीहरू यहाँ रोशनजी, भूषणजी अनि विद्यालयकै अहिले अध्यक्षता गरिरहनुभएका आदरणीय दीपक सुवेदीज्यू लगायत सबै विद्यालय परिवारका शिक्षक शिक्षिका र सबै मान्यवर भाउजूहरू, दिदीबहिनीहरू सबैमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामी नेपालीहरूको र विशेष गरी नेपाली नारीहरूको महान सांस्कृतिक पर्व हरितालिका तीजको पावन अवसरमा हजुरहरू सबैमा सुख, सुस्वास्थ्य, दीर्घायु, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हजुरहरूलाई धेरै धेरै शुभकामना छ। एभरेस्ट इन्टरनेसनल स्कुल भनेको हामी जापानवासी नेपालीहरूको लागि इज्जत, परिचय, प्रतिष्ठा, पहिचान हो। संसारभर छरिएर रहेका नेपालीहरूको माझमा, 100भन्दा बढी मुलुकमा छरिरहेका नेपालीहरू माझमा नेपाल सरकारको पाठ्यक्रममा, नेपाल सरकारकै स्वीकृत मापदण्डमा रहेर विद्यालय सञ्चालन भइरहेको कहाँ छ भनेर सोद्धा त्यो जापानमा छ। कुन चाहिँ विद्यालय हो भन्दा त्यो एभरेस्ट इन्टरनेसनल स्कुल हो भन्ने छ संसारभर। त्यसैले यो इज्जतलाई, यो परिचयलाई, यो पहिचानलाई, यो प्रतिष्ठालाई बचाउनमा हजुरहरूको धेरै योगदान छ। राजदूत त एउटा सरकारी सिन्दुर पहिरेको, सरकारी पोसाक लगाएको मान्छे मात्रै हो। यो समाजमा हजुरहरूले, हजुरहरू जस्ता अग्रज दाजु दिदीहरूले जुन कुरा गरिरहनु भएको छ, एउटा राजदूतले गर्ने भन्दा धेरै महान कुरा हो त्यो। यो आदर योग्य, कदर योग्य कुरा हो। यो विद्यालय जीवन्त रहेर मात्र पुग्दैन, अब यो फैलिनु पनि परेको छ, अझ विस्तारित हुनु परेको छ। जापानका सबै सहरहरूमा, प्रान्तहरूमा यो विद्यालय पुगोस् भन्ने, पुग्छ भन्ने विश्वास, आशा र विश्वास पनि हाम्रो छ। अब तीजको बारेमा चाहिँ कुरा गर्दा यो दुःख बिर्सने दिन भनेर हाम्रो आमाहरूले चाहिँ भन्नुहुन्थ्यो। दुःख बिर्सने दिन, आफन्त सम्झिने दिन, माइतीलाई सम्झिने दिन, माइतीले सम्झिने दिन भन्नुहुन्थ्यो। हामीहरू चाहिँ झापामा जन्मियौँ। मेरो आमाको माइती चाहिँ इलाममा पर्थ्यो, तर त्यो झापा र इलाम सँगै जोडिएको जस्तो ठाउँमा 3.5 घन्टा, 4 घन्टा जति उकालो चढेर अनि खोला तरेर, अहिले चाहिँ त्यो खोलामा पुल बन्यो, तर मेरो आमाको, म केटाकेटी हुँदा आमाहरूको उमेरमा चाहिँ त्यो खोलामा पुल थिएन। अनि मामा चाहिँ कान्छा मामा, साइला मामाहरू घोडा लिएर तिजमा आमालाई लिन आउनुभएको म सम्झिन्छु म। अनि माइत जाने भनेपछि आमाको एकदम फुरफुर हुन्थ्यो, म माइत जाँदैछु भन्ने, अनि यो रातो साडी चोलो लाउने भन्ने हुन्थ्यो। हुँदा हुँदा पछि त यो तीज पर्व यसरी विस्तारित भयो, माइती मावलो भन्दा पनि पर सरेर टाढा टाढासम्म फैलिएर आफन्तहरू, दिदीबहिनीहरू नाच्ने, गाउने, रमाइलो गर्ने, साँच्चै नै दुःख बिर्सने चाडको रूपमा यो तीज विस्तारित हुँदै गयो। हुँदा हुँदा म र कोमल ओलीज्यू सँगसँगै पढेको, पछि त उहाँ सांसद पनि राष्ट्रिय सभामा हुनुभयो। अनि उहाँले एउटा पोइला जान पाऊँ भन्ने गीत गाउनुभयो। अनि त्यो एकदम चर्चित पनि भयो, शिवजी पोइला जान पाऊँ भन्ने। एकदम उहाँ सांसद हुनुभएको थिएन त्यो बेला। अनि पछि मैले उहाँलाई भने, पोइला जान पाऊँ भन्न चाहिँ मिल्ला, पोइला त गइहाल्नु भएन नि भनेर। म त्यही कुरा जापानवासी मेरा दिदीबहिनीहरू, छोरीहरूलाई पनि भन्न चाहन्छु। यो तीज पर्व हाम्रो स्वतन्त्रताको पनि पर्व हो, नारीहरूको स्वतन्त्रताको पनि पर्व हो, समानताको पनि पर्व हो, आत्मीयताको पनि पर्व हो। तर पोइला जान पाऊँ भन्ने गीत चाहिँ गाउँ, तर पोइला चाहिँ नजाउँ, पोइला चाहिँ नजाउँ। आफ्नो सकिन्छ आफ्नो बुवा आमाले दिएकै ठाउँमा जाउँ। अब त्यो मिलेन भने मन परेको कुरा आफ्ना बुवा आमालाई भन्नु, छोराहरूले पनि छोरीहरूले पनि त्यो चाहिँ गरौँ। पोइला जान पाऊँ भन्ने गीत गाइरहँ, पोइला चाहिँ नजाउँ। त्यो गर्न हुँदैन, बाबुआमाको चित्त दुख्छ, कलेजोको टुक्रा। त्यो अहिले भर्खरै हाम्रो सारिका घिमिरे भन्ने कलाकारले एउटा गीत गाउनुभएको छ, गुण भुल्यौ तिमीले भन्ने त्यो गाना छ एउटा, मलाई मिठो पनि लाग्छ।
त्यो गानामा कलेजी काटेर दिएको ठाउँ, त्यही ठाउँमा नुन छर्किने घाउ बनायो भन्ने उहाँले आफै लेखेर गाउनु भएको छ। यो छोराछोरी भनेको चाहिँ बाबुआमाले कलेजी काटेर बनाएको टुक्रा हो, त्यसमा नुनचुक छर्किनु हुँदैन। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु, यो स्वतन्त्रताको पर्व, समानताको पर्व, नारीहरूले मिलेर मनाउने पर्व, पहिला जान पाऊँ भन्ने गीत पनि गाउँ, नाचौँ, अरू अरू गीत पनि गाउँ, तर पहिला चाहिँ नजाउँ, नजाउँ। बुवा आमाको चित्त नदुखाउँ, बुवा आमाको मन नदुखाउँ। बुवा आमा भनेको देवता समान हो। अझ आज नारीहरूको पर्व भएको हुनाले आमा जति महान चाहिँ संसारमा केही पनि र कोही पनि हुन सक्दैन। आमा जति महान चाहिँ संसारमा म दोहोऱ्याएर भन्छु केही पनि हुन सक्दैन, कोही पनि हुन सक्दैन। त्यसैले आजको दिन आमालाई पनि स्नेह गर्ने दिन हो, आमालाई सम्मान गर्ने दिन हो, दिदीबहिनीहरूलाई छोरीहरूलाई पनि स्नेह र सम्मान गर्ने दिन हो। तर 365 दिनमा एक दिन मात्रै आमालाई स्नेह र सम्मान गरेर पुग्दैन, दिदीबहिनीहरूलाई स्नेह र सम्मान गरेर पुग्दैन। वर्षभरि नै आमालाई, दिदीबहिनीलाई, छोरीलाई स्नेह र सम्मान गर्न सकौँ, आमालाई, दिदीबहिनी, छोरीहरूलाई स्नेह र सम्मान गर्न सिकौँ। म शुभकामनाका यिनै शब्दहरूका साथ एभरेस्ट इन्टरनेसनल स्कुल परिवारलाई फेरि बधाई। अनि दाजु दिदीहरू, किरण विक्रम थापाज्यू लगायत दाजु दिदीहरूले जुन यो सहृदयता, आत्मीयता, घनिष्ठता साटासाट गर्ने यो कार्यक्रमको जुन आयोजना गर्नुभयो, दीपकजीलाई पनि धेरै धेरै बधाई र आदरपूर्वक धन्यवाद व्यक्त गर्दै म ढिलो भए पनि यसमा समाहित हुने अवसर पाएँ, त्यसको निम्ति पनि हजुरहरूलाई धेरै धन्यवाद छ। एभरेस्ट इन्टरनेसनल परिवार, विशेष गरी छोरी दिदीबहिनीहरूलाई शुभकामनाका यिनै शब्दहरूका साथ म बिदा लिन चाहन्छु। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद। सबै दिदीबहिनीहरूलाई, भाउजूहरूलाई, आमालाई, छोरीहरूलाई र अनि हामी सँगसँगै हाम्रा दाजुभाइहरूलाई पनि सुख, सुस्वास्थ्य, दीर्घायु, शान्ति र समृद्धि होस्। हाम्रो एभरेस्ट स्कुल सयौँ वर्षसम्म जीवन्त रहोस्। एभरेस्ट स्कुल इन्टरनेसनल स्कुलको माध्यमबाट हाम्रो जापानी नेपाली समाजको पनि इज्जत, प्रतिष्ठा र सम्मान अभिवृद्धि होस्। हजुरहरू सबैको चिरायु होस्, दीर्घायु होस्, शतायु होस्। यो पावन तिज पर्व हजुरहरूले अर्को साल, अर्को साल दसौँ बिसौँ वर्षसम्म मनाइरहनु होला। हामी यहाँ नरहे पनि हामी कुनै ठाउँमा बसेर हजुरहरूले तिज मनाइरहेको हेर्न पाऊँ अरू अरू साल पनि। शुभकामनाका यिनै शब्दहरूका साथ हजुरहरूको दीर्घायु, चिरायु, शतायु, सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामनासहित के भन्ने, चियर्स, कम्पाई।